नमस्कार, म सरोज। म आज हजुरहरूलाई सिभी कसरी बनाउने। सिभी हामी सबैलाई चाहिन्छ। हामी कुनै पनि जबमा एप्लाई गर्दाखेरि हामीलाई सिभी अनिवार्य नै चाहिन्छ। त्यसको लागि हामीलाई एउटा प्रोफेसनल सिभी बनाउन एकदम आवश्यक छ। त्यसको लागि हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियो एकदम महत्त्वपूर्ण रहेको छ सिभी सम्बन्धी। यो हेरिसके पछाडि हजुरहरूलाई सिभी क्रिएट गर्न एकदम सजिलो हुन्छ। सर्वप्रथम हामीले गुगल क्रोम ओपन गर्नुहोला। यसमा सजिलो सिभी भनेर सर्च गर्नुहोला। sajilocv.com भनेर सर्च गर्नुहोला। त्यसपछि इन्टर हान्नुहोला। त्यसपछि माथि नै दिएको छ सजिलो सिभी भनेर। यसपछि यहाँ लगइन भनेर यहाँ आएको छ, लगइन स्ल्यास रजिस्टर, यसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि म यहाँ अलरेडी क्रिएट गरिसकेको छु, हेर्दै हुनुहुन्छ स्क्रिनमा। अब हजुरहरूले के गर्नु सक्नुहुन्छ भन्दाखेरि अब हामीले सर्वप्रथम यहाँ टेम्प्लेटमा जानुहोला। टेम्प्लेटमा भन्दाखेरि यहाँ नमुना छ, हजुरले जस्तो सुकै मन लाग्छ त्यस्तो बनाउन सक्नुहुन्छ। म अहिलेको लागि यो चुज गरेँ, यो एकदम राम्रो मोडर्न रहेको छ। मैले यहाँ चुज गरिसकेको छु, टिक लागेको छ है। हो, म टिक लगाइसकेको छु। यहाँ जुन यहाँ हेर्दै हुनुहुन्छ स्क्रिनमा, यो यसकै नमुना हो यहाँ दिएको। अब यति गरिसके पछाडि तपाईँले आफ्नो एजुकेसनमा जानुहोला। यहाँ क्याप जस्तो छ, यहाँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँलाई यहाँ आउँछ सम्पूर्ण डिटेल आउँछ, जस्तै एकाडेमिक शैक्षणिक संस्थाको नाम लेख्नुहोला। तपाईँको जस्तै आफ्नो स्कुल कुन स्कुलबाट एसएलसी वा सी दिनुभएको छ त्यो लेख्नुहोला, आफ्नो स्कुलको नाम। त्यस पछाडि आफ्नो अहिले ब्याचलर गर्दै हुनुहुन्छ कि इन्टर गर्दै हुनुहुन्छ कि त्यो यहाँ लेख्नुहोला आफ्नो। त्यस पछाडि आफ्नो यहाँ डिस्क्रिप्सनमा छ, यहाँ अहिले जस्तै तपाईँ बिबिएस रनिङ हुनुहुन्छ भने रनिङ लेख्नुहोला, यदि छैन भने नलेख्दा पनि हुन्छ। यति गरिसके पछाडि तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ एक्सपिरियन्समा यहाँ हेर्नुहुन्छ एक्सपिरियन्स भनेर आएको छ, यहाँ ब्याग जस्तो छ। हो, यसमा आफ्नो अब के के एक्सपिरियन्स हुन्छ, कुन कुन काममा तपाईँ अनुभवी हुनुहुन्छ त्यो कामको यहाँ लेख्नुहुन्छ, जस्तै स्कुल एकाउन्टेन्ट, टिचिङ यहाँ लेख्न सक्नुहुन्छ। यसै गरी यसलाई पनि कन्टिन्यू गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यस्तै अब प्रोजेक्टमा जस्तै तपाईँ कुनै प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने त्यसको लिङ्क यसमा एड गर्न सक्नुहुन्छ। यति गरिसके पछाडि अब यहाँ अरू पनि छ भने यहाँ एड गर्न सक्नुहुन्छ, यदि छैन भने छोडिदिनु होला अनि यसलाई कन्टिन्यू गरिदिनु होला। त्यसपछि स्केलमा स्केल तपाईँसँग के सिप छ, तपाईँसँग के के को सिप छ, जस्तै कम्प्युटर बेसिक कोर्स भयो, जस्तै पब्लिक स्पिकिङ भयो, है यसरी आफ्नो स्किलहरू पनि राख्न सक्नुहुन्छ अनि यसलाई कन्टिन्यू गरिदिनु होला। त्यसपछि आफ्नो एचिभमेन्टमा नराख्दा पनि फरक पर्दैन। जस्तै ट्रेनिङहरू पनि भयो होइन, स्किल ट्रेनिङहरू सेम नै हो, नराख्दा पनि फरक पर्दैन। कुनै एउटा राख्नु लाग्छ स्किल, त्यो ट्रेनिङ राखिदिनु होला बस त्यति। अब यहाँ अवार्ड, तपाईँले अवार्ड पाउनुभएको छ भने त्यो अवार्ड पनि लेखिदिनु होला। कुन संस्था यहाँ दिएको छ, जस्तै के सम्बन्धी अवार्ड पाउनुभएको छ, कुन कम्पनीले दिएको, कुन ठाउँमा अनि कहिले रिसिभ गर्नुभएको छ त्यो दिनु होला। अनि डिस्क्रिप्सनमा के लेख्दा पनि हुन्छ, त्यस सम्बन्धी के लेख्दा पनि हुन्छ। र यसमा कन्टिन्यू टु ल्याङ्ग्वेज गरिदिनु होला। यसपछि अब ल्याङ्ग्वेज, अब भाषा तपाईँ के के भाषासँग तपाईँ के के भाषा बोल्नुहुन्छ त्यो भाषाहरू जस्तै लेख्नु, जस्तै नेपाली छ, यहाँ नेपालीमा टक्क फर्स्टमा, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भनेको एक्सपिरियन्स पुरा एक्सपर्ट हुन्छ भने पाँचौँ लगाइदिनु होला। यदि ठिक ठिक छ भने यहाँ दोस्रो नम्बरमा जस्तै सुरुवात हुनुहुन्छ बिगिनरमा, त्यसपछि हल्का केही ज्ञान छ भने त्यसो भने त्यो भाषा भने स्किलफुल, त्यसपछि एक्सपिरियन्स छ भने पुरै, अनि पुरै एक्सपिरियन्स पुरै एक्सपर्ट हुन्छ भने पाँचौँ लगाउँदा हुन्छ। यसै गरी तपाईँ लगाउन सक्नुहुन्छ सबै भाषाहरू। यहाँ एड गर्नेवाला छ, यहाँ भाषा एड गर्न सक्नुहुन्छ।
यसलाई कन्टिन्यू गरिदिनु होला। यति गरिसके पछाडि अब आफ्नो रिफरेन्स, जस्तै आफ्नो नातागोता चिनजानको तर नातागोता हुन पर्ने त्यस्तो व्यक्तिको चाहिँ आफ्नो राख्न सक्नुहुन्छ। जस्तै यहाँ मैले यहाँ दिएको छु, जस्तै अखिलेश पाल भनेर आएको छ होइन। जस्तै यहाँ साथीको नाम छ होइन, दुईवटा साथीको नाम लेख्नु होला, उहाँको नम्बर पनि दिनु होला, मोबाइल नम्बर। यसरी गरेर अनि यति गरिसकेपछि भइसक्यो। अब तपाईँ आफ्नो सिभी कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने डाउनलोड रिज्युममा जानु होला। यसमा डाउनलोड गर्दाखेरि जुन यहाँ आइसकेको छ, मैले हेराउँदैछु हजुरलाई, आइसक्यो, एकदम पर्फेक्ट बनिसकेको छ, एकदम मोडर्न, एकदम प्रोफेसनल छ। तपाईँ पनि यस्तै क्रिएट गर्न सक्नुहुन्छ। हस्, हजुरहरूलाई यो भिडियो एकदम पक्कै फलदायक भएको छ। यो भिडियो अन्य साथीहरूसँग पनि सेयर गरिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।